नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताउनु भएको छ। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै गृहमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताउनुभयो। छलफलका क्रममा उहाँले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादहरूलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभयो।
गृहमन्त्रीले देश र जनताको बारेमा के भनिदिनु न।
थोरै भनिदिनु न, अब आह्वान गरिदिनु न एउटा।
यति ठुलो सम्झौता गर्नुभयो।
थोरै।
धेरै ठुलो सम्झौता गर्नुभएको
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर बस्नुपर्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त्यसलाई रणनीतिगत रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नयाँ पुस्तामा इतिहासप्रति सम्मान र अग्रजहरूको योगदानको मूल्याङ्कन गर्ने संस्कार हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले मुलुक निर्माणमा योगदान दिएका व्यक्तित्वहरूको सम्मान गर्न नसक्ने अवस्था आउनु लाजमर्दो भएको बताउनुभयो। उहाँले नयाँ पुस्ताले पुराना पुस्ताको सम्मान गर्न नसक्ने, इतिहासमा योगदान गर्ने व्यक्तित्वहरूलाई चिन्न र कदर गर्न नसक्ने अवस्था देखिएको भन्दै समाजले कस्तो पुस्ता हुर्काइरहेको छ भन्ने विषयमा आत्ममन्थन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
जुन देशमा नयाँ पुस्ताले पुरानो पुस्ताको सम्मान गर्न सक्दैन, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन् को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्तो पुस्ता हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति सिकाएछौँ, यो आफैलाई पनि सोध्न मन लाग्छ। हामी सबैले आफ्नोलाई आफैलाई सोधौँ, आत्ममन्थन गरौँ, वास्तवमा ठिक कति भो, बेठिक कति भो। अरूको घर जलाउनेले सम्झ्युन्, उनीहरूको घर जल्यो भने के हुन्थ्यो होला। अरूको परिवारमाथि हातपात गर्ने कामहरू भए, जलाउने कामहरू भए, हात काट्नुपर्ने अवस्थामा पुग्ने स्थिति बन्यो, त्यही आफ्नो परिवारका सदस्यलाई भइदिएको भए के हुन्थ्यो होला। यति पनि सोच्न नसक्ने हो भने के भन्नु र। त्यस हुनाले अहिले म त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। म कुँवर तुलसीलालको बारेमा थोरै चर्चा गर्नेछु र कुँवर तुलसीलालको चर्चा गर्दाखेरि मैले तपाईँहरूलाई आज एउटा नयाँ, तपाईँहरूको निम्ति पुरानो पनि होला, नयाँ पनि होला, कुरा बताउन चाहन्छु।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासका लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभयो।
तर यस्तो कुराहरू किन आवश्यक छ भने कोटिभिटी एउटा उदाहरण भयो है। कोटिभिटी भनेको एउटा कम्पनी हो जसले अघि नै कुरा गरिसक्नुभयो, लामो समयसम्म त्यसलाई हामीले छुट दियौँ र पछि गएर एकपटक भ्याट लाग्छ भनेर भनिसकेपछि अरबौँ रुपियाँ एकपटक हामीले ठोक्यौँ, जसले गर्दाखेरि कम्पनी बन्द भयो। यसको संसारभरि, नेपालमा त प्रेडिक्टेबल छैन है। अहिले एउटा कानुन छ, काम गरेर गयो, पछि गएर चाहिँ फेरि अर्को चाहिँ कानुन बनाइन्छ कि भनेको जस्तो एउटा त्यो हेर्छ, एउटा कतिको प्रतिस्पर्धी छ भनेर हेर्छ। यो विषयको सन्दर्भमा चाहिँ एकदम स्पेसिफिक हामीले उठाउनु पर्नेछ। यसमा यहाँ राष्ट्रिय सभाको मान्यज्यूहरू पनि आज मैले थुप्रै यहाँ दलको नेता लगायतको साथीहरू देखिरहेको छु। केही विषयहरूको सन्दर्भमा यसमा चाहिँ हामीले एकदम हामी राष्ट्रिय सभाको फर्स्ट पार्टी हो, त्यहाँको लिडिङ गर्ने पार्टी हो, हामीहरूले त्यहाँबाट लिडै पनि गर्न सक्छौँ यसको बारेमा। यो यो केही पोलिसीका कुराहरू छन्, केही कानुनकै कुराहरू पनि छन्, केही कानुनमा सुधार गर्ने कुराहरू छन्। जस्तो उदाहरणको लागि चाहिँ सूचना प्रविधिको क्षेत्रसँग खास गरिकन अझ डिजिटल इकोनोमी भन्नु, सूचना प्रविधि भन्दा पनि अझ डिजिटल इकोनोमीलाई ठिक ठाउँमा लिएर जाने कुराहरूको लागि चाहिँ नेपालका विभिन्न कानुनहरूमा संशोधन गर्ने कुराहरूको सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको टिमले यसलाई लिड गरिदिएर यो यो कानुनहरूमा चाहिँ हामीले संशोधन गऱ्यौँ भने यसले रिजल्ट दिन्छ भनेर गयो भने राष्ट्रिय सभाबाट हामीले त्यो लिड गऱ्यौँ भने त्यसले प्रतिनिधि सभाले त्यसले गरेर त्यसले एक्सेप्ट गरेर आउनै पर्ने स्थिति बनाउन सकिन्छ। यसमा पनि अलिकति काम गरौँ, मेरो अर्को एउटा अनुरोध छ। महेन्द्र यादवले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो, यहाँबाट त्यसको एन्सर आएन, त्यो पछि फेरि छलफलको विषय नै बन्यो। किनकि जस्तो उहाँ हाम्रो ट्रेड युनियनको लामो समय काम गरेर आउनुभएको नेता हुनुहुन्छ, अहिले पार्टीको एकाडेमीमा पनि हुनुहुन्छ। हामीले डिजिटल इकोनोमी भनेर भन्दै गर्दाखेरि विभिन्न प्लेटफर्म्सहरू जुन क्रिएट भएको छ त्यो प्लेटफर्मबाट चाहिँ जसो भनौँ न, जस्तो अब अहिले अब पठाओ चलाउने कसैको कुरा गरौँ होइन, जस्तो उहाँ नयाँ जब्स क्रिएट भयो, त्यो जब्स क्रिएट भएको मान्छेको सोसियल प्रोटेक्सनको कुरा के हो त, सोसियल प्रोटेक्सनको एम्बिटभित्र चाहिँ कसरी आउने त भन्ने विषय उठाउनु भयो। यो पनि हाम्रो साथीहरूले यसलाई पार्लियामेन्टको एउटा बहसको विषयलाई बनाउँदै जानुपर्छ, छलफलको विषय बनाउँदै जानुपर्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी सहित पूर्वी तराईका जिल्लामा देखिएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आह्वान गर्नुभएको छ। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भएकाले विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार रहेको बताउनुभयो।
केही दिन यता सुनसरी लगायत पूर्वी तराईका केही जिल्लाहरूमा देखिएका सामुदायिक तनाव र हिंसात्मक घटनाहरूले हामी सबैको गम्भीर ध्यानाकर्षण गराएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र हो। विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै हाम्रो राष्ट्रिय एकताको आधार हो। आजको यस संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई संयमता अपनाउन, अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासनलाई सुदृढ बनाउन आफ्नो आफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न म हार्दिक आह्वान अपिल गर्न चाहन्छु। अन्त्यमा स्वर्गीय तुलसीलाल अमात्यले स्थापित गर्नुभएको सिद्धान्तनिष्ठ राजनीति, त्याग, इमान्दारी र जनसेवाको आदर्श वर्तमान तथा भावी पुस्ताका लागि निरन्तर प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना गर्दछु।
नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले कांग्रेस कमजोर र विभाजित हुँदा देशले राजनीतिक र आर्थिक रूपमा ठूलो क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा देश र कांग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले इतिहास साक्षी रहेको उल्लेख गर्दै कांग्रेसको आन्तरिक सुदृढीकरण आवश्यक रहेको बताउनु भएको हो। नेता कर्णले सुनसरीको देवानगञ्जमा हालै भएको घटनालाई लिएर सरकार र प्रशासनको कार्यशैलीप्रति आपत्ति जनाउनुभयो।
यो सबैलाई थाहा छ, इतिहास साक्षी छ। जब जब काङ्ग्रेस कुनै कारणले आन्तरिक रूपमा नेताको गुट कारणले, विचार कारणले काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस विभाजन भयो भने देश राजनीतिक रूपमा, आर्थिक रूपमा ठुलो दुर्घटना भएको अवस्था छ। झन्डै 2/3 मत ल्याएर प्राप्त अहिलेको सरकारसँग हाम्रो पनि ठुलो अपेक्षा थियो। अझ जेनजी मुभमेन्ट भएको बेलामा चाहिँ साना हाम्रो भाइ नानीहरू मारेको अवस्था थियो र यसकै बलमा, यसकै प्रेरणाको बलमा यो आएको यो सरकार जिम्मेवार छ, सरकारले गोली चलाउँदैन भने हामीले ठुलो अपेक्षा थियो। आज बडो पीडा छ, यही सरकारले गोली चलाएको अवस्था छ। तपाईँ सुनसरीको देवानगञ्ज जानुभयो भने यो घटना रातोरात 2-3 दिन पहिला आएको अवस्था पनि होइन। महिनौ दिनदेखि यो समस्या देवानगञ्जमा आइसकेको थियो। जिल्ला प्रशासनलाई थाहा थियो, पुलिस प्रहरी प्रशासनलाई थाहा थियो। त्यो समस्या प्रहरी प्रशासन, जिल्ला प्रशासन, गृह मन्त्रालय सिरियस भएको भए आजै दुर्घटना हुनेवाला थिएन।
सार्वजनिक बिदाको दिनमा समेत राहदानी विभागमा राहदानी बनाउनेको भिड लागेको छ। दक्षिण कोरियामा रोजगारी अनुमति प्राप्तको आवेदनको लागि विभागमा ई पासपोर्ट बनाउने सेवाग्राहीहरूको भिड लागेको हो। विभागले सेवाग्राहीको चापलाई मध्यनजर गरेर सार्वजनिक बिदाको दिनमा समेत पासपोर्ट वितरण गर्ने व्यवस्था मिलाएको छ। विभागले शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा समेत बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म राहदानी सेवा दिने व्यवस्था गरेको जनाएको छ। आइतबार बिहानैदेखि राहदानी लिने सेवाग्राहीहरूको विभागमा भिड लागेको छ। विभागमा राहदानी बनाउन आएका सेवाग्राहीहरूले समयमा नै राहदानी पाउन नसकेको गुनासो गरेका छन्। विभागले राहदानी सेवा प्रवाहलाई सहज बनाएको दावी गरे पनि सेवाग्राही तिलक बहादुर घरती मगरले भने फास्ट ट्र्याक सेवा पनि प्रभावकारी नभएको गुनासो गर्नुभयो।
म चाहिँ अहिले यो पासपोर्टको लागि, इपिएसको फर्मको लागि, इपिएस इक्जामको लागि पासपोर्ट बनाउनको लागि डिपार्टमेन्ट अफिससम्म धाइयो, काठमाडौँसम्म, राजधानीसम्म आइयो। अनि म आएको चाहिँ हजुरको त्यही 6-7 दिन, एक हप्ता जति भइसक्यो। अनि सुरुमा चाहिँ सुरु प्रोसेसिङ चाहिँ सुरुमै फर्म भर्दाखेरि चाहिँ सुरुमा सर्भर डाउन के के भएर समस्या परेको थियो। अनि त्यस्तै 2-3 दिन लाग्यो त्यसमा। अनि बल्ल फर्म उताबाट फर्म लिएर अनि उता लाइन लाग्नु पऱ्यो। बिहान 6-7 बजीदेखि लाइन लागेको, अनि साँझको 5-6 बजीतिर चाहिँ मैले यहाँ पासपोर्टको लागि अप्लाई गरेको थिएँ। अनि मैले चाहिँ बुधबारतिर होइन बिहिबारतिर चाहिँ अप्लाई गरेको थिएँ। अनि शुक्रबार अनि सिधै मलाई 3 दिनपछि आउनु भन्नुभएको थियो। अनि 3 दिनपछि नभए म्यासेज आयो भने हजुरको चाँडै म्यासेज आयो भने छिटै आइहाल्नु भनेर भन्नुभएको थियो। तर म्यासेज पनि आएको छैन। अनि 3 दिन भइसक्यो अहिले। म चाहिँ के भन्न चाहन्छु भने यो नेपालको अहिले जो छ नि, जुन छ यो चाहिँ के छ भनेपछि इमर्जेन्सी हुन्छ। इमर्जेन्सीमा चाहिँ हजुरको 24 आवरमा हुनुपर्ने काम नभए 44 आवरमा भित्र चाहिँ हुने कामलाई 3 दिन भइरहेछ। कोही त झन् हप्ता दिनदेखि नै यहाँ धाउनु परिरहेको छ। हप्ता दिन अगाडि अप्लाई गरेको मान्छे अहिलेसम्म चाहिँ पासपोर्टको लागि यहाँसम्म धाउनु परेको, लाइनमा लाग्नु परेको हजुर होइन, लाइनमा लाग्नु परेको त्यस्तो समस्या छ। म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो यो सरकारको नि खै के हो नीति नै त्यस्तै हो कि अब कर्मचारीहरूले नि हाम्रो काम डिले गर्दै हो कि जस्तो लागेको छ। त्यही हो। म चाहिँ अब त्यस्तो अब आरोप चाहिँ सिधै नलगाइहालौँ, कसको समस्या के हो त्यो चाहिँ थाहा भएन। तर खै के भित्रभित्र चाहिँ के भइरहेछ हामीलाई त थाहा भएन त्यो कुरा चाहिँ। छिटो हुनु पऱ्यो। हामी चाहिँ अहिलेसम्म हाम्रो इपिएसको फर्म अब 20 गतेसम्म मात्र छ। यदि 20 गतेभित्रमा हाम्रो चाहिँ हामी पासपोर्ट हातमा आएन भने त हामीलाई धेरै समस्या पर्छ नि त। त्यस कारणले छिटो आओस् भन्ने हाम्रो चाहिँ चाहना हो। त्यस कारण छिटो आओस् भन्ने हाम्रो चाहना। ढिलो गरिदिरहेको छ, आज भएन भने भोलि, भोलि भने झन् पर्सि, यस्तै हुँदाहुँदै झन् अझ डिले भयो भने त हाम्रो त फर्म छुट्यो भने झन् हाम्रो यो इयर त त्यति वेस्ट भइहाल्छ हाम्रो। छिटो काम चाहिँ छिटो गरेर हामीलाई राम्रो हुन्थ्यो भन्ने यस्तो लाइनमा पुऱ्याएर होइन यत्तिकै हामीलाई ल्याइराख्ने चाहिँ काम नगर्दै हुन्थ्यो भन्न चाहन्छु म। बिन्ती गर्न चाहन्छु त्यहाँहरूलाई पनि, रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो काम चाहिँ छिटै गरिदियो, हामी छिटै छिटै भए चाहिँ हामीलाई पनि खुसी होइन। यहाँहरूको काम पनि अब धेरै टाइमसम्म किन एउटै मान्छेलाई कति कति पटक धाइराख्ने, एउटै मान्छेले कति पटक यहाँ धाइराखेर समस्या हुन्छ नि हामीलाई पनि। त्यस कारणले हामीलाई काम छिटो गरिदिएर छिटो पठाइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने।
नेपाली कांग्रेसका नेता नयन सिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका लागि देश र कांग्रेस जोड्ने अभियानको घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा देश र कांग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले आगामी साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिनुभयो। पार्टी विभाजनको संघारमा पुगेको र आन्तरिक किचलोका कारण जनताका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै नेता महरले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनु भएको हो।
2083 साल साउनको 20 गते मिराकल पार्टी प्यालेसमा बिहान 11 बजे सुकेधाराको मिराकल पार्टी प्यालेसमा साउनको 20 गते बिहान 11 बजेदेखि हामी गहन संवाद गर्दैछौँ, जहाँ देशभरका 753वटै पालिकाबाट 330 प्रदेशको निर्वाचन क्षेत्रबाट, 165 सङ्घीय निर्वाचन क्षेत्रबाट र विभिन्न प्रबुद्ध व्यक्ति वर्ग र समाज र नेपाली काङ्ग्रेसको हित चाहने का तर्फबाट मलाई लाग्छ 2000 जतिको उपस्थितिमा हामी राष्ट्रिय भेला गर्दैछौँ। मैले भने भेलाको उद्देश्य हामी कसैका प्रति पूर्वाग्रही होइन, देश र काङ्ग्रेस जोड्ने, देशभित्र पनि साम्प्रदायिकता विभिन्न समस्या उत्पन्न हुने देशी विदेशी सहितको चलखेल भइरहेको हामीलाई लागेको छ। त्यति बेला बीपी कोइरालाले स्थापना गरेको पार्टी भएका कारणले हामीले राष्ट्रियताको सवाललाई प्रमुख एजेन्डा बनाउनुपर्छ। मेलमिलापको दृष्टिकोणमा बीपी कोइराला आफ्ना तमाम मुद्दाहरूलाई थाती राखेर मर्नु परे पनि मर्छु भनेर नेपाल फर्किएको सन्दर्भलाई ख्याल गरेर स्वयं देशभित्र पनि एकताको खोजी गर्नुपर्ने र काङ्ग्रेसलाई जनतासँग नजोडेका कारणले हामी अहिले प्रमुख प्रतिपक्ष त छौँ, तर साइजमा 182 र 38 को साइज छ, धेरै ठुलो खाडल छ। यो पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, यतातिर लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो अभियान कुनै व्यक्ति, कुनै गुट, कुनै पदका लागि होइन। अभियान एकताबद्ध काङ्ग्रेस, सुदृढ लोकतन्त्र, समृद्ध नेपालको साझा सङ्कल्प हो। उक्त बेलाबाट पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र अभियानको आगामी कार्ययोजना हामी के के गर्छौँ, हामीले तलसम्म हस्ताक्षरदेखि लिएर विभिन्न अनसन लगायतका दबावमूलक कार्यक्रमहरू साथीहरूको छलफलबाट तय गर्न सक्छौँ। हामी
जनप्रिय समाज वातावरण सुधार समितिको अध्यक्षमा पुनः टेकबहादुर गुरुङ सर्वसहमत रूपमा चयन हुनुभएको छ। समाजको आयोजनामा भएको पोखरा 10 स्थित समितिको भवनमा भएको जनप्रिय समाज वातावरण सुधार समितिको 10औं अधिवेशनबाट उहाँको अध्यक्षतामा 17 कार्य समिति चयन गरिएको हो, जसको प्रथम उपाध्यक्षमा किरण गुरुङ महिला, द्वितीय उपाध्यक्षमा सोमबहादुर गुरुङ, सचिवमा विक्रम गुरुङ, सहसचिवमा कृष्णप्रसाद गुरुङ, कोषाध्यक्षमा मनबहादुर गुरुङ र सहकोषाध्यक्षमा धनमाया गुरुङ चयन हुनुभएको छ। समितिको सदस्यमा हिमबहादुर गुरुङ, देवी गुरुङ, श्रीबहादुर गुरुङ, कुशबहादुर गुरुङ र बालकृष्ण गुरुङ रहनु भएको छ। त्यसैगरी गमन सिंह गुरुङ, भीमप्रसाद गुरुङ, होमराज गुरुङ र चन्द्र गुरुङ पनि सदस्यमा चयन हुनुभएको छ। नवनिर्वाचित कार्य समितिलाई कार्यक्रमका प्रमुख अतिथि समाजका सल्लाहकार पवित्रा देवी गुरुङले शपथ ग्रहण गर्नुभएको थियो। शपथ ग्रहणपछि बोल्नुहुँदै नवनिर्वाचित अध्यक्ष गुरुङले यसभन्दा अघिको कार्यकाल सबैको साथ सहयोगले सफल भएकोमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद तथा आभार व्यक्त गर्नुहुँदै आगामी दिन संस्थालाई मजबुत र सकारात्मक सोचका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो, जसको लागि स्पष्ट लक्ष्य, इमान्दारी र एकता आवश्यक भएकाले यसैको आधारमा अघि बढ्ने उहाँले जानकारी दिनुभयो। यसअघि उद्घाटन सत्र कार्यक्रमको उद्घाटन गर्नुहुँदै जनप्रिय समाज वातावरण सुधार समितिको सल्लाहकार महिला उद्यमी पवित्रा गुरुङले समाजको विकासका लागि सबै एक हुनुपर्नेमा जोड दिनुभयो। विशेष अतिथिद्वय पोखरा 10 का जनप्रतिनिधि नुरदेवी गुरुङ र संस्थाका पूर्व सचिव डम्बर गुरुङले अग्रजले देखाएको बाटोलाई पछ्याउँदै निरन्तर अघि हिँड्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै सकेको सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा समितिका कोषाध्यक्ष विक्रम गुरुङ र समितिका आमा समूहका कोषाध्यक्ष देवी गुरुङले प्रस्तुत गर्नुभएको प्रतिवेदन सर्वसहमत रूपमा पारित गरिएको छ। कार्यक्रमको अवसरमा वैदेशिक रोजगार मार्फत विदामा आउनुभएका अमर श्रेष्ठ र उहाँका धर्मपत्नी निर्मला श्रेष्ठले समितिलाई नगद रु 10,055 रुपियाँ दान गर्नुभएको थियो।
भन्ने हामी सबैको, तपाईँ सबै जनताको एउटा मनसाय भएको हुँदा मलाई नै रिपिट राखिदिनु भएकोमा सबैलाई धन्यवाद। अब म त्योभन्दा केही प्रभावकारी, राम्रो प्रभावकारीका साथ लैजानेछु र यति भन्दै हाम्रो मिटिङ चाहिँ छिटै नै बस्नेछ भन्दै म धेरै कुरा नभनिकन बिदा चाहन्छु। धन्यवाद।
यो समाजको घर बनाउनलाई यति दुःख भयो, हामी सबैको पसिना हो, हामी सबैले यो सम्पत्तिलाई माया गर्नुपर्छ, होइन भने सरकारको हुन्छ। हामीले यो समाजमा कार्य समितिमा बसेर यसको संरक्षण गर्नुपर्छ भन्ने हैसियतले हामी सबै लागौँ र आज अधिवेशन पनि 10औं अधिवेशन पनि भएको हुनाले यहाँहरूले करिब करिब एउटा सिस्टममा गरिसकेको छ होला, तैपनि त्यो सिस्टम भन्दा यो समाजलाई छोड्नु हुँदैन, यो समाजलाई अगाडि बढाउनु पर्छ भनेर म बस्छु यो समाजको यो पदमा अध्यक्ष लगायत 7 जना पदाधिकारी अरू सदस्य भएर म यो समाजलाई अगाडि बढाउन चाहन्छु भनेर बसिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु।
स्वास्थ्य मन सकारात्मक सोच जिम्मेवार सञ्चार विषयक एक दिवसीय क्वान्टम हिलिङ तालिम सम्पन्न भएको छ। सञ्चारिका समूह गण्डकी प्रदेशको आयोजना तथा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जरेवर 6 शाखाको सहकार्यमा तालिम भएको हो। लेकसाइड ब्रह्म बुकमरी ईश्वरीय विश्वविद्यालय जरेवर 6 शाखा कार्यालयमा भएको तालिम पत्रकार, सञ्चारकर्मी, मिडिया प्रतिनिधि तथा सरकारवालाहरूलाई लक्षित गरी कार्यक्रमको आयोजना गरिएको सञ्चारिका समूह गण्डकी प्रदेशका अध्यक्ष राधिका कडेलले जानकारी दिनुभयो। कार्यक्रममा सहभागिताको तर्फबाट पत्रकारहरू सुरेश राणाबाट, जमुना वर्षा शर्मा, रञ्जन अधिकारीले बोल्नु भएको थियो। कार्यक्रममा सहभागीहरूलाई ब्रह्म बुकमरी ईश्वरीय विश्वविद्यालय जरेवर 6 शाखाका सञ्चालक पूनम दिदीले धन्यवाद व्यक्त गर्नुभएको थियो। स्वास्थ्य मन सकारात्मक सोच जिम्मेवार सञ्चार समाज परिवर्तनको आधार भन्ने मूल नाराका साथ शनिबार पोखरामा आयोजित तालिममा प्रशिक्षक ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका ब्रह्मकुमार विजयराज सिग्देलले हिलिङका माध्यमबाट उपचारका बारे प्रशिक्षण दिनुभएको थियो। स्वास्थ्य मन सकारात्मक सोच जिम्मेवार सञ्चार हुन सके समाज परिवर्तन हुने प्रशिक्षक सिग्देलको विश्वास रहेको थियो। हामी तटस्थ हुनुका साथै इच्छा शक्ति, गहिरो निन्द्रा, शक्तिशाली संवेदन र कृतज्ञतालाई आत्मसात गरी अघि बढ्न सकेको अवस्थामा खुसी र स्वास्थ्य रहन सक्ने पनि उहाँको विश्वास रहेको थियो।
जुन पेनफुल मेमोरिजलाई यदि समयमै हामीले उपचार गर्न सकिएन भने त्यसले गर्दा भोलि मानसिक समस्या बढ्दै लैजान्छ। न केवल मेन्टल प्रब्लम, त्यसले इम्युन सिस्टमलाई पनि अट्याक गरिदिन्छ, हुँदा हुँदै डिएनएलाई आफ्नो काबुमा राखिदिन्छ, इम्युन सिस्टम त्यसलाई उसले ह्याक गरिदिन्छ। खानपिनको गडबडले हुने क्यान्सर भनेको त जम्मा जम्मी 13 देखि 16% मात्रै हुँदो रहेछ। तर मेन्टल डिसब्यालेन्सले हुने, भित्रको एनर्जीको फ्लक्चुएसनले हुने प्रब्लमले मान्छेको डिएनएलाई एट्याक गरिदिएर 67 मोर पोसिबिलिटी फर क्यान्सर्स। तपाईँ हामी नै भनौँ न, बच्चामा केही केही यस्ता घटनाहरू घटे, होसमा घटे, बेहोसमा घटे, त्यो छिप्यो, लुक्यो, दबाए, प्रायः कसैले थाहा पाइरहेका छैन, तर तपाईँभित्रको अर्धचेतनामा त्यसले अड्केर बसेको छ, ठाउँ बनाएर बसेको छ। अलिकति यसो आँखा बन्द गरेर ध्यान गर्न बस्यो भने सबभन्दा पहिला त्यही कुरा याद आउँछ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसको राजधानी मस्को स्थित एक रेस्टुरेन्टमा भएको बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। रुसको राष्ट्रिय आतंकवाद विरोधी समितिले शनिबार यस घटनाको पुष्टि गरेको हो। एनएससीका अनुसार मध्य मस्को स्क्वायर नजिकै अवस्थित एक रेस्टुरेन्टमा एक महिलाले घरेलु विस्फोटक उपकरण लैजाने प्रयास गरेकी थिइन्। ती महिलाले रेस्टुरेन्टभित्र छिर्न खोज्दा उक्त उपकरण विस्फोट भएको र उनको घटनास्थलमै मृत्यु भएको थियो। विस्फोटमा ज्यान गुमाउने अन्य दुई व्यक्तिमध्ये एकजना सुरक्षा गार्ड रहेका छन्, जसले ती महिलालाई विस्फोटक पदार्थ सहित रेस्टुरेन्टमा प्रवेश गर्नबाट रोकेका थिए। यसअघि सार्वजनिक भएका प्रारम्भिक विवरणहरूमा त्यस क्षेत्रमा रहेका एक समर क्याफे नजिकै विस्फोट भएको र 15 जना घाइते भएको बताइएको छ। अब खेल समाचार। पहिलोपल्ट सबैभन्दा ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेको नेपालका स्केटिङ खेलाडी आगामी 20औं एसियन गेम्सको तयारीमा जुट्दा निकै उत्साहित रहेका छन्। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदमा 74वटा खेल संघहरू आधिकारिक रूपमा दर्ता भएका छन्। आगामी एसियन गेम्समा 43वटा खेल विधामा प्रतिस्पर्धा हुने भए पनि नेपालले 22वटा खेलमा मात्र चुनौती प्रस्तुत गर्दैछ। एसियन गेम्स खेल्नु हरेक खेलाडीको सपना हुन्छ, तर सीमितले मात्र यो अवसर पाउँदैछन्। त्यस्तै अवसर प्राप्त गर्ने मध्ये एक स्केटिङ पनि हो। पछिल्ला समय यो खेल युवाहरूमा निकै लोकप्रिय बन्दै गएको छ। बालबालिकाहरू पनि यो खेलप्रति आकर्षित हुन थालेपछि व्यावसायिक रूपमा स्केट पार्कहरू पनि धेरैवटा स्थापना भइरहेका छन्।
एसियन गेमको लागि चाहिँ हाम्रो अफिसियली अनाउन्स भएको चाहिँ 1.5 मन्थ्स जस्तो भयो हैन। अनि त्यसबाट हामीले जब अनाउन्स भयो त्यहीँदेखि नै हामी युजली त अब प्र्याक्टिस गर्ने नै हुन्छौँ। अब एसियन गेमको जब सेलेक्ट भयो त्यसपछि चाहिँ हामी अहिले डबल सिफ्ट बिहान र बेलुका दुईचोटि प्र्याक्टिस गरिरहेको छौँ। अनि अब चाहिँ एक महिना थाइल्यान्ड गएर यो चाहिँ भोलि जान्छौँ र म अनि कोच अनि त्यसपछि मेरो एउटा साथी हामी तिनजना चाहिँ थाइल्यान्ड गएर एक महिनाको चाहिँ प्र्याक्टिस छ हाम्रो। अहिले चाहिँ स्ट्रिट क्याटेगोरीमा चाहिँ हामी पार्टिसिपेट हुन लागेको दुईजना। फर now street category भन्छ हामीले खेल्ने क्याटेगोरी Individual category.
इन्डिभिजुअल हुन्छ?
हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँग म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।